हेलो, नमस्कार। म नारायण बस्नेत बोलिरहेको छु। के छ, सन्चै हुनुहुन्छ? आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ। मैले 2019बाट ग्रुप खोलेको थिएँ, जय श्री पशुपतिनाथ। त्यो ग्रुप आज 3,55,000 लगभग मेम्बर भइसक्नु भएको छ, भएका छन्। र सँगसँगै जीवनको बुझाइ कन्टेन्ट मोनिटाइजेसन खोलिएको थियो। त्यो ग्रुपमा 78,000 मेम्बरहरू भइसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै शुभकामना, बधाई दिन चाहन्छु। उहाँहरूले जुन साथ सहयोग आजसम्म दिनुभएको छ र यसरी नै मैले नारायण बस्नेतको नाममा प्रोफाइल खोलेपछि गएर अर्को पहिला मेरो जीवनको बुझाइ नै हो, छ पनि। र यसरी खोलिसकेको उसमा मेरो अहिले सबै हुनुपर्ने, फेसबुकले दिनुपर्नेहरू सबै दिइसकेको छ। र अस्तिबाट, आजबाट भनौँ न, 10K family भयो र खुसी लागेको छ मलाई। यसरी तपाईँहरूको साथ र सहयोगले गर्दाखेरि मैले पाएकोमा र धन्यवाद त तपाईँहरूलाई दिन चाहन्छु। र मैले जति पनि कन्टेन्टहरू, पोस्टहरू हालिरहेको छु, मैले आफ्नै सिरियलका, फिल्मका पोस्टहरू हाल्ने गरिरहेको थिएँ। र मैले के सोचेँ भने मैले जुन यो फेसबुकमा क्रिएटर भएर आइसकेपछि जुन दुःखहरू भोगेको थिएँ, त्यतिखेर कोही थिएनन्, हामीले सोध्ने मान्छे पाउने थिएनौँ, सोद्धाखेरि पनि उल्टो उल्टो जवाब दिन्थे। हामीले साँचो भन्नु भने वाट्सएपमा वा यता उसबाट हामीले पैसा डलर तिरेर केही कुराहरू जान्नु पाइयो। र त्यही हिसाबले मैले सोचेँ ती सब नदिएर अब सूचनामूलक नै गर्नु पर्यो भनेर मैले अहिले के अब 6-7 महिनै भइसक्यो, त्यो सन्देश फेसबुक सम्बन्धी नै सबै मैले जानकारीहरू दिएर म अघि बढिरहेको छु। तपाईँहरूको साथ सहयोग पाइरहेको छु। म एकपटक हरेस पनि खाएको थिएँ, भ्युसहरू छैन, के गरौँ कसो गरौँ भनेर। र अरू कपिराइट आउने चिजहरू मैले गरिनँ। हो, भ्युज थोरै आउँछ, तर टिकेर बस्ने र रहने भनेको आफ्नो ओरिजिनल कन्टेन्ट हो। आफ्नै ओरिजिनल कन्टेन्ट दिइरहेको छु, जुन सूचनामूलक तपाईँहरूलाई लाभदायक होस् भनेर प्रत्येक 6 दिन 6 बजे म लाइभ पनि आइराख्ने गरेको छु र तपाईँहरूको सहयोग र सपोर्ट पनि पाइरहेको छु। र कतिपयले यताउति धेरै कुराहरू पनि गर्छन्। बिचमा म मन अलिक हरेस पनि खाएको थियो, ए यो नगरेर आफ्नै कमेडी र सिरियलकै यताउति अरू दिउँला भनेर सोचे पनि फेरि साथीभाइहरूले भनेर आफ्नै मन अन्तरात्माबाटै भन्यो, होइन त्यसो नगर, यसरी नै गर भन्ने हिसाबले मैले फेरि त्यही नै दिइरहेको छु र तपाईँहरूको साथ पाएको छु र म अति नै हर्षित छु। र सबै साथीहरूले पनि होइन गर्नुपर्छ र अरू साथीहरूलाई पनि हौसला आउँछ, जाँगर चल्छ काम गर्नलाई, अघि बढ्नलाई। तपाईँ एकजना गुरुजी भएर पनि त्यस्तो भन्नुभयो भने कसरी हुन्छ भन्न थाल्नुभयो र मैले पनि धेरै विचार गरेँ। विचार गरेपछि हो त नि, मैले त्यस्तो नेरो माइन्ड राखेँ र अरू सबैलाई माथि चढाउन, माथि लान साथ दिएर पासे आसी पासे थाकबो अविराम भालोबासा भन्दै हिँडिरहेको व्यक्तिले त्यो गर्यो भने नराम्रो हुन्छ भन्ने सोच विचार आयो र म तपाईँहरूको सामुन्ने फेरि पनि म उपस्थित पहिला जसरी गरेको थिएँ अझ त्योभन्दा राम्रो गर्दै र सूचना दिँदै जान्छु। र मेरो सूचनामा जति पनि हुन्छन् फेसबुकको गाइडलाइनकै, फेसबुककै विषयमै, फेसबुकले दिएको नै, त्योभन्दा बढी नचाहिँदो त्यस्ता हुँदैनन्। र तपाईँहरूको साथ र सहयोगको कामना गर्दै मैले पनि पूर्ण रूपले दिन सकौँ भन्ने आशा राख्दै तपाईँहरू निश्चय पनि आज 7 बजे सन्ध्या आउनुहुन्छ भन्ने म आशा राख्दछु। जय फेसबुक बाबा।